दुईवटै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू अहिले आफ्नो पक्षमा मत बटुल्न मतदाताको घरदैलोमा पुगेका छन्। उम्मेद्वारहरूले आफ्नो एजेन्डा सुनाउन व्यस्त रहेका छन्। दुईवटा निर्वाचन क्षेत्र रहेको सिन्धुलीको क्षेत्र नम्बर 1 मा दल र स्वतन्त्र गरी 11 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा रहेका छन् भने सिन्धुली क्षेत्र नम्बर 2 मा दल र स्वतन्त्र गरी 16 जना उम्मेद्वारहरू चुनावी मैदानमा रहेका छन्। सिन्धुलीको निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसबाट उज्जवल प्रसाद बराल, नेकपा एमालेबाट प्रदीप कुमार कटुवाल, नेकपाबाट डेकेन्द्र प्रसाद सुवेदी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट धर्मेन्द्र कार्की सहित साना दल र स्वतन्त्र उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। सिन्धुली 1मा मतदाताले जिल्लाकै अग्लो भूभाग फिक्कललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने, खानेपानी, सडक लगायतका पूर्वाधार बनाउनुपर्ने माग अघि सारेका छन्।
यो क्षेत्रमा, फिकलको क्षेत्रमा चाहिँ अब पहिलो कुरा त सडक 12 महिना सञ्चालन हुने सडकहरू सञ्चालन भइरहेका छैनन्, होइन? हिउँदो हिउँदो मात्रै चल्ने, पुरै धुलाम्मे परिस्थिति छ भने अर्कोतिर पर्यटनको फिकल भन्ने ठाउँ चाहिँ सिन्धुलीकै सबभन्दा अग्लो र रमणीय ठाउँ हो। त्यसलाई पर्यटनमा को लागि भूमिका निर्वाह गर्नुपर्छ। र अर्को कुरा चाहिँ के हो भने आत्मनिर्भर खालको कृषि प्रणाली। मेरो रोजाइ चाहिँ अब केही गरौँ भन्ने, हिजो पनि गरिरहेको र भोलि पनि केही गरौँ भन्ने एकदम एकदम उत्प्रेरणा भएको र सुशासनका निमित्त लाग्ने, पार्टीभन्दा ठुलो अथवा गुट पार्टीभन्दा ठुलो देश हो भनेर लाग्ने, सिन्धुली हो भनेर लाग्ने मान्छेलाई मतदान गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई।
गाउँघरतिर चुनावको चलपल सबै नेताहरू आउनु भएको छ, तर धेरैजसो चाहिँ घन्टी घन्टी नै भने।
किन?
अब त्यस विषयमा किनभने जुन नेता आए पनि केही नगर्ने भए। जस्तै अब एउटा श्याम घिमिरे आउनु भएको थियो, कालो पत्रिका भन्नुभयो, चुनाव गरेर जिताएर ए हो क्यारे भने गाउँघरमा जसले पनि कालो पत्रिका गर्ने अथवा बाटो राम्रो बनाउने भन्ने चाहिँ त्यो गर्नुभएको थियो।
कालोपत्र सडक।
श्याम घिमिरे चुनाव जितेपछि घर दैलो भन्ने पिटिक्क फर्केर आएन। एक भोटले मतले जितेकोले यहाँ 9 करोडको विकास छ, हाम्रोमा तपाईँको 9 लाखको पनि विकास भएको छैन भनेदेखि अनि किन चाहिँ अब मरिमेटी गरेर त्यही पुरानो मात्रै गरेर उहाँहरूको मात्र चाहिँ भोलि भर्ने हो भने त हामीले त्यो जनता त जसरी पनि पछिको पछि नै।
किसान
12 महिना सडक चल्ने, सिँचाइका मागलाई नै उनीहरूले अघि सारेका छन्। सिन्धुली क्षेत्र नम्बर 2 मा पनि उम्मेद्वारहरू घरदैलोमा नै लागेका छन्। सिन्धुली क्षेत्र नम्बर 2 मा बढी प्रतिस्पर्धा देखिएका कारण क्षेत्र नम्बर 1 लाई ओझेलमा पारेको छ। सिन्धुली 2 मा गएको निर्वाचनमा विजयी भएका, पराजय भएका, समानुपातिकबाट सांसद भएकादेखि नयाँ दल र स्वतन्त्र र केही बागी उम्मेद्वारहरू चुनावी मैदानमा छन्। निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसबाट सुशीला थिङ, नेकपा एमालेबाट मनोज जङ थापा, नेपाली कम्युनिस्ट पार्टीबाट लेखनाथ दाहाल राजन, रासोपाबाट आशिष गजुरेलले उम्मेद्वार दिनुभएको छ। क्षेत्र नम्बर 2 मा नेपाली कम्युनिस्ट पार्टीका महेश्वर दाहाल नै बागी उठेको तथा पार्टीका प्रभावशाली नेता हरिबोल गजुरेल नै बागी उम्मेद्वारको पक्षमा रहेका कारण थप रोचक भएको छ। सिन्धुलीमा चुनावी प्रतिस्पर्धा तीव्र बन्दै गर्दा मतदाताहरू भने उम्मेद्वारले चुनावका बेला मिठा कुरा गरे पनि चुनावपछि भुल्ने गरेको बताउँछन्।
खासै त्यस्ता आश्वासन त कति देखाए है, कति देखाए, कति गर्छु भने कति गर्छौँ भनेर भन्दैछन्। तर यी झुटा आश्वासन हुन् कि सत्य हुन् कि जनतालाई कति दिन छारो हाल्ने हुन्। विकास त भने जति त के हुनु, जनताको डिमान्ड त सबै परिपूर्ति त भएको छैन। उनीहरूले जति पनि गर्छौँ भनेका छन् त्यो गर्छु भने जति पुऱ्याएका छैनन्। हामी जनता त सधैँ उनीहरूको भोटर नै भयौँ है, जति पनि गर्छौँ भनेका छन् त्यो भन्ने आश्वासन मात्रै छ, भोटर बनाएका छन्।
के
स्वास्थ्यमा पनि खासै त्यति राम्रो ऊ छैन, स्वास्थ्यमा सुधार चाहियो, शिक्षा चाहियो, बेरोजगार छन् यहाँ है, त्यो बेरोजगारको पनि केही
शिक्षा रोजगारी हुनु पर्यो।
रोजगारी हुनु पर्यो, तिनलाई रोजगारीको उपलब्ध एउटा बाटो सिर्जना गर्नु पर्यो।
मत माग्न आएको त तपाईँको हामी सम्पन्न गर्छौँ। यहाँ रोजगारी के के चाहिन्छ त्यो हामी सम्पन्न गर्छौँ। विदेश जानेलाई पनि हामी नेपाली झिकाउँछौँ, उनीहरूको लागि पनि सबै कुरा सम्पन्न गर्छौँ। यहाँ पनि खानेपानी, बाटा, रोजगार सबै कुरा हामी सम्पन्न गर्छौँ भन्ने कुरा आजभन्दा अगाडि पनि यिनै हुन् र अहिलेका उम्मेदवारले भनेको कुरा पनि यही हो, तर जस्ताको तस्तै भइरहने। कस्तोले जिद्दिए हुन्थ्यो भन्दाखेरि पनि अब अलि सक्षम खालको उम्मेदवार, अलि भ्रष्टाचार नगरिकन देशमा चाहिँ सुशासन र शान्तिको पक्षमा उभिएर काम गरिदिए हुन्थ्यो भन्ने खालको उम्मेदवारले जित्दिए हुन्थ्यो भन्ने नै छ।
सिन्धुली जिल्लाका दुवै निर्वाचन क्षेत्रमा यसपटक पनि चुनावी अभियानमा रहेका उम्मेद्वारहरूले मतदाताको मन कसरी जितेर आफ्नो पक्षमा पार्छन् भन्ने चुनौती छ। बागी उम्मेदवारीको चुनौतीका बीच मतदाताको अपेक्षा पूरा गरेर विजयको माला पहिर्नका लागि उनीहरू भने प्रयासरत छन्। इमेज समाचारका लागि सिन्धुलीबाट बुद्ध नेपालीको रिपोर्ट।